यदि तपाईँ वा तपाईँको घर परिवार, साथीभाइ र छरछिमेकमा कसैलाई ड्रग एडिक्सनको समस्या छ भने ढिला नगरिकन आजै नार्कोनन नेपालमा सम्पर्क गर्नुहोस्। अन्तर्राष्ट्रिय नार्कोनन अमेरिकाबाट मान्यता प्राप्त यस रिहाबमा अन्तर्राष्ट्रिय स्तरको उपचार विधि जस्तै drug free withdrawal, new life detoxification र लाइफ स्किल कोर्सद्वारा तपाईँलाई ड्रग्स मुक्त हुन मद्दत गर्दछ।
I don't have that little voice in the back of my head saying, hey, you're going to use again. I don't have that anymore. And this place saved my life, literally saved my life.
I'd heard so many times, and well, you're an addict for the rest of your life. You're going to feel like this for the rest of your life. And so I'd only kind of dreamed that this was possible. And then all of a sudden, like in a matter of weeks, I felt normal again.
Narconon Nepal, Budhanilkantha, Kathmandu, Nepal. 9851037529, 9851048432।
आदरणीय दर्शकवृन्द नमस्कार। फेरि पनि म यहाँहरूलाई स्वागत गर्छु से नो टु ड्रग्स कार्यक्रममा। म विशाल भट्टराई। दर्शकवृन्द, हामी हाम्रो घर परिवार समाजलाई लागु औषधको यो धरापबाट बेलैमा सुरक्षित राखौँ, अन्यथा लागु औषधको समस्या यदि घर परिवार समाजमा भित्रिसकेको छ भने यसले इन्टायर परिवारलाई नै सखाप पार्छ। एउटा बिस्तारै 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 भुसमा लागेको आगो जस्तो यसले सिङ्गो परिवार, त्यसपछि समाज, राष्ट्र, यो समस्याबाट कोही पनि सुरक्षित हुन सक्दैन। दर्शकवृन्द, यो ड्रग्समा परिसकेको व्यक्तिको विषयमा आज म फेरि केही नयाँ जानकारीहरू लिएर यहाँहरूमाझ आएको छु। व्यक्तिले ड्रग्स सेवन किन गर्छ, के कारणले गर्दाखेरि चाहिँ उसले ड्रग्स सेवन गरेको छ, ड्रगमा परेको व्यक्ति किन पटक पटक प्रयास गर्दा पनि ड्रगबाट निक्लिन सकिरहेको छैन, आखिर यो ड्रग, यो एउटा वस्तु, एउटा पदार्थले यो व्यक्तिलाई किन यति धेरै निरीह बनाउँछ, के कस्ता फ्याक्टरहरूले चाहिँ उसलाई असर गरेको हुन्छ। जबसम्म यो कुराहरूको जानकारी प्राप्त गर्न सकिँदैन, जानकारी हुँदैन, तबसम्म व्यक्ति कहिले पनि ड्रग्सबाट बाहिर निक्लिन सक्दैन। किनभने ड्रग्सको सबैभन्दा खराब पक्ष भनेकै यसले व्यक्तिको शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, चरित्र, यो सम्पूर्ण सेन्स, प्रत्येक सेन्सहरूलाई नै चाहिँ डिपेन्डेन्ट बनाएको हुन्छ। त्यसकारणले गर्दाखेरि कुनै व्यक्तिले ड्रग्स सेवन गरिसकेपछि यदि उसलाई उपचार केन्द्रमा लगिसकेको छ भने उपचार केन्द्रको कर्तव्य हुन्छ, जिम्मेवारी हुन्छ, यो मान्छेले ड्रग्स किन खाइरहेको छ, ड्रग्सले यसको कुन कुन पक्षलाई असर गरिरहेको छ। त्यस कारणले गर्दा नार्कोनन नेपालमा एउटा करिकुलमै डेभलप गरेर व्यक्तिले ड्रग्स खानुका पछाडिका कारणहरू, त्यसै गरी ड्रग्स खाइसकेपछि उसका जीवनमा आएका चरणबद्ध समस्याहरूको विषयमा चाहिँ करिकुलमकै माध्यमबाट स्टेप स्टेप ट्रिटमेन्ट गरेर शारीरिक रूपमा अस्वस्थ छ भने उसलाई विभिन्न भिटामिन मिनरल्सहरू दिएर स्वस्थ बनाउने, ड्रग्सको ज्ञानै नभएको कारणले गर्दा उसले ड्रग्स खाइरहेको छ भने उसलाई प्रोपर ड्रग्सको नलेज दिने, ज्ञान दिने, आफूलाई कन्ट्रोलै गर्न सक्दैन, साथीलाई देखिसकेपछि नाइ भन्न सक्दैन, कन्ट्रोलसँग सम्बन्धित हाई डिग्रीका उसलाई अभ्यासहरू गराउने, शरीरभित्र अड्केर रहेका ड्रगका टक्सिकहरू निकाल्ने लगायतका विभिन्न नार्कोननका उपचार पद्धतिहरू छ। यसले क्रमशः व्यक्तिलाई लागु औषधका सम्पूर्ण समस्याहरूबाट बाहिर निकाल्छ। त्यो मध्येमा एउटा महत्त्वपूर्ण समस्या सङ्गत। कोही व्यक्ति लागु औषधमा फसेको छ भने पक्कै पनि उसको जीवनमा गलत सङ्गतहरू छन्। जबसम्म व्यक्तिले म एउटा गलत सङ्गतमा छु, मलाई ड्रग्स सेवन गर्नको लागि चाहिँ सपोर्ट गर्ने ग्रुप्सहरू उनीहरू खराब व्यक्तिहरू हुन्, उनीहरूले मेरो जीवन, मेरो सर्भाइभलमा असर पुर्याइरहेका छन्, मलाई ड्रग्स नखा भन्ने मेरो परिवार, समाज, प्रहरी जसले सदैव हामीलाई ड्रग्स खानको लागि बन्देज गर्छ, यी सपोर्टिभ ग्रुपहरू हुन्। जबसम्म व्यक्तिले यो कुरा एनालाइज गर्न सक्दैन तबसम्म व्यक्ति ड्रग्सबाट निक्लिन सक्दैन। त्यस कारण नार्कोननमा एउटा कोर्स छ, Overcoming ups and downs in life भन्छ यो कोर्सको नाम। तर यो कोर्सले चाहिँ असल र खराब व्यक्तिहरू कसरी चिन्ने, कसरी छुट्याउने, कस्ता व्यक्तिहरूले चाहिँ हामीलाई ड्रग्स खाने अवस्थासम्म पुर्याउँछन् अथवा कस्ता व्यक्तिहरूको सङ्गतबाट चाहिँ हामी ड्रग्सबाट बाहिर निक्लिन सक्दैनौँ। यो सम्पूर्ण कुराहरूलाई चाहिँ यो करिकुलम, यो कोर्सले एकदम मजाले कभर गरेको हुन्छ। आज हामी नार्कोनको यही कोर्सको विषयमा यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ र नार्कोनका प्रत्येक कोर्सहरूमा विद्यार्थीहरूले चाहिँ तालिम केन्द्रभित्र गएर, ट्रेनिङ सेसनभित्र गएर त्यसको ट्रेनिङ लिनुपर्छ, त्यो पढ्नुपर्छ, त्योसँग सम्बन्धित विभिन्न प्रकारका असाइनमेन्टहरू गर्नुपर्छ र एट the same time उहाँहरूले चाहिँ सुपरभाइजर, आफ्ना टिचरहरूलाई चाहिँ आफूले पढेका कुरा, आफूले बुझेका कुरा र आफ्नो रियल लाइफ कसरी म यसलाई भोलि लाइफमा अप्लाई गर्दैछु भन्ने कुरा चेकआउट पनि गराउनुपर्छ। म यहाँहरूलाई केही समय नार्कोन नेपालमा लिएर जान्छु। हामीले एउटा रिपोर्ट तयार गरेका छौँ जहाँ यो खराब व्यक्ति छोड्नका लागि हाम्रा स्टुडेन्टहरूले कसरी पढिराख्नु भएको छ र यसलाई कसरी चाहिँ उहाँहरूले आफ्नो लाइफमा रिलेट गरिराख्नु भएको छ, यो आफ्नो सुपरभाइजरलाई चेकआउट गराइराख्नु भएको एउटा रिपोर्ट म यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। हाम्रो स्टुडेन्टहरूको चाहिँ आज चेकआउट सेसन भइरहेछ। हाम्रो सुपरभाइजर सरले चाहिँ चेकआउट गराइराख्नु भएको छ र म उहाँहरूको यो कोर्सभित्रै रहेर चाहिँ उहाँहरूले के पढ्दै हुनुहुन्छ र त्यो कुरालाई कसरी बुझ्नु भएको छ, आफ्नो लाइफमा कसरी अप्लाई गर्दै हुनुहुन्छ भन्ने विषयमा म एकजना स्टुडेन्टसँग यहाँ प्रश्न गर्न चाहन्छु। सर, तपाईँले अहिले के पढ्दै हुनुहुन्छ? खराब व्यक्तिहरूका विशेषताहरू, कुनै तिनवटा विशेषता, तपाईँले आफूले पढेका विशेषताहरू र यसलाई बुझ्ने शैलीमा, बुझाउने शैलीमा भन्नुहोस् त।
नमस्ते सर, म चाहिँ अहिले यो एन्टी सोसल पर्सनालिटीको क्यारेक्टरिस्टिक्सहरू पढ्दैछु। क्यारेक्टरिस्टिक्सहरूमा छ, this type of personality approves only of destructive action and fight against constructive or helpful action or activities. यो एउटा क्यारेक्टरिस्टिक्स भनेको चाहिँ काहीँ एउटा कन्स्ट्रक्टिभ एक्टिभिटिज भइरहेछ, लाइक एउटा ब्लड डोनेसन क्याम्पेनहरू हुन्छ, स्ट्रिट डगहरूलाई खाना खुवाउने क्याम्पेनहरू हुन्छ, फरक फरक क्याम्पेनहरू हुन्छ नि त एउटा कन्स्ट्रक्टिभ क्याम्पेनहरू। एन्टी सोसल पर्सनालिटी चाहिँ त्यो क्याम्पेनलाई कसरी हुन्छ भङ्ग गर्ने, जस्तै ब्लड डोनेसन प्रोग्रामहरूमा गएर स्मोक गर्ने, ड्रिङ्क गर्ने हुन्छ नि, एक दुईजना मान्छेहरूलाई बुली गर्ने, इन्डाइरेक्टली कसरी हुन्छ माहौल बिगार्ने काम गर्छन् होइन सर। सर अनि अर्को क्यारेक्टरिस्टिक्समा छ helping other is an activities which drives the anti social personality nearly crazy. यसले भन्न खोजेको अर्थ चाहिँ अरूलाई सहयोग गर्दाखेरि चाहिँ असामाजिक व्यक्तिले चाहिँ एकदम चुरचुर हुने, मतलब एकदम क्रेजी हुने, उनीहरूलाई एकदम प्रब्लमेटिक कन्डिसन हुने। यसको चाहिँ सर एउटा इक्जाम्पल, जस्तै कोही मान्छे एकजना होइन आँखा नदेख्ने अन्धो मान्छे, एकजना ब्लाइन्ड मान्छे बाटो काटिरहेछ होइन, कसैले सहयोग गर्यो भने चाहिँ एन्टी सोसल पर्सनालिटीको चाहिँ धारणा के भने किन सहयोग गरे, किन हेल्प गरे, यो आफै हिँड्न सक्दैन थियो र भन्ने एउटा धारणा हुन्छ होइन सर। सर अनि त्यहाँदेखि अर्को छ, the anti social personality has a bad sense of property and thinks the idea that anyone owns anything is a lie made up to fools people. यो क्यारेक्टरिस्टिक्सले भन्न खोजेको चाहिँ जस्तै एन्टी सोसल पर्सनालिटीहरूले चाहिँ अरूको प्रपर्टी कसरी हुन्छ डिस्ट्रोय गर्ने, अरूको प्रपर्टीलाई आफ्नो नसोच्ने, अरूको प्रपर्टीमा हुन्छ नि कसरी भयो नि एउटा डिस्ट्रक्टिभ एक्टिभिटिजहरू गर्ने। फर इक्जाम्पल कस्तो भयो भने होइन, मैले एकचोटि अब्जर्भ गरेको थिएँ, म र मेरो दाइ मुभी हेर्न गएको थियौँ, मुभी सक्यो, मुनि हामी पार्किङ लटमा आयौँ, बाइक पार्किङ लटमा थियो, अनि त्यहाँ अर्को एउटा बाइकमा चाहिँ नयाँ हेलमेट थियो क्या, अनि दाइले चाहिँ के गरिदिनु भयो भने पुरानो हेलमेट चाहिँ यताको बाइकमा राखेर यताको नयाँ हेलमेट लाएर हिँड्नु भयो क्या। त्यो नि a kind of bad sense of others property हो नि त, अरूको सम्पत्तिमा हामीले एउटा खराब दृष्टिकोण लायौँ नि त सर। त्यही हो सर, धन्यवाद सर।
उहाँहरूले अहिले जुन आफ्नो पढ्नुभयो क्यारेक्टरिस्टिक, यो जेनरली उहाँले भन्नुभएका विशेषताहरू चाहिँ यो असामाजिक प्रकृतिका मान्छेहरूले, यो प्राय ड्रगमा परेको मान्छेहरूमा पनि यही प्रकारका विशेषताहरू हुन्छन् होइन। कसैको प्रोपर्टी बुवा आमाले कति दुःख गरेर सम्पत्ति कमाएको हुन्छ, त्यो सम्पत्ति उहाँहरूले होइन मेरो अधिकार छ यसमा भनिदिने, जताभावी खर्च गरिदिने, त्यो पनि एउटा सम्पत्तिप्रतिको गलत धारणा होइन। उपचारमा जानुपर्छ, कसैलाई सपोर्ट गर्न खोज्यो भने त्यो सपोर्ट गर्ने ग्रुपैप्रति जाइ लाग्ने, यो तिमीले खानु हुँदैन, ड्रग खानु हुँदैन, यस्तो गर्नु हुँदैन भनेर सम्झायो भने उनीहरूप्रति नै जाइ लाग्ने, यो खालको विशेषताहरू चाहिँ एन्टी सोसियल पर्सनालिटीमा हुन्छ। Thank you so much sir. त्यसै गरी मसँग अर्कोजना स्टुडेन्ट हुनुहुन्छ, म उहाँलाई चाहिँ यो एन्टी सोसियल पर्सनालिटीको कुन क्यारेक्टरिस्टिक पढ्दै हुनुहुन्छ, कुनै तिनवटा क्यारेक्टरिस्टिक बुझ्ने शैलीमा एकदम मजाले बुझ्ने गरी बुझाइदिनुहोस् त sir.
So, a characteristic and one of the sad things about antisocial personality is that it does not respond to treatment, reform, or psychotherapy.
यो भनेको चाहिँ नि अब जुन ड्रग्स लिने या असामाजिक व्यक्तित्वहरू हुन्छन् नि, उहाँहरूलाई चाहिँ जति सुधार्न खोजे पनि उहाँहरू सुध्रिन खोज्दैनन्। अब यो ड्रग्स लिनु हुँदैन या केही भन्यो भने उहाँहरू चाहिँ त्यो वास्तै नगरिकन उहाँहरू अब हाम्रै अगेन्स्टमा हुने, ट्रिटमेन्ट दिन खोज्दाखेरि पनि नमान्ने, त्यस्तो खालको व्यक्तित्वहरूलाई त्यस्तो केही कुराले नै अब असर गर्दैन। अनि अर्को चाहिँ भनेको surrounding such a personality we find frightened or ill people or friends who when not driven actually insane are failing or not succeeding. अब ड्रग लिने मान्छेहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि उहाँहरूले ड्रग लिइराख्नु भएको हुन्छ र त्यसको असर चाहिँ हाम्रो वरिपरिको फ्यामिलीहरूमा पर्दै जान्छ। हामीले ड्रग लिइरहेको हुन्छौँ तर त्यसको असर प्यारेन्ट्सलाई परेर पेरेन्ट्स चाहिँ अगाडि बढ्न नसक्ने या सक्सेसफुल हुन सक्नुहुन्न। त्यसले चाहिँ वरिपरिका सबै मान्छेहरूलाई त्यस्तो पारेको हुन्छ, साथी या फ्यामिली सबैजनालाई। अर्को भनेको चाहिँ the anti social personality selects continually the wrong target. यस्तो कुराहरूमा चाहिँ के हुन्छ भन्दाखेरि अब सपोज कुनै ड्रग्स लिइरहेको मान्छेले बाहिरतिर गएर केही उसको काममा या केहीमा राम्रो गर्न सकेन भने आएर चाहिँ घरमा दुःख दिने या त्यस्तो कुराहरू चाहिँ गर्छ। टार्गेट एउटा काम चाहिँ एउटा गर्छ र टार्गेट चाहिँ अरूलाई बनाउन खोज्छ। त्यही हो सर।
धेरै धेरै धन्यवाद। यो हाम्रो नियमित चेकआउट हो। यो उहाँहरूले जुन पढिराख्नु भएको छ यो कुराहरूलाई चाहिँ हाम्रो सुपरभाइजर सरले यसरी नै चेकआउट गराउनुहुन्छ। त्यसै गरी अर्कोजना स्टुडेन्टले पनि यही एन्टिसोसियल पर्सनालिटीसँग सम्बन्धित खराब व्यक्तिहरू कस्ता हुन्छन्, किनभने खराब व्यक्तिसँगको सङ्ग टुटाउन पहिले खराब व्यक्तिलाई उनीहरूको विशेषताबाट पहिचान गर्नुपर्छ र यो कोर्सको उद्देश्य त्यही हो। त्यसको लागि फेरि म अर्कोजना स्टुडेन्टसँग उहाँले पढ्दै गर्नुभएको उहाँहरूको क्यारेक्टरिस्टिकको बारेमा सोध्छु र तपाईँले पनि पढ्दै गरेको कुनै तिनवटा विशेषता क्यारेक्टरिस्टिक बताइदिनुहोस् त।
सर, पहिलोमा रहेको छ he or she speaks in a very broad generalities. यसले चाहिँ के भन्न खोजेको छ भने कुनै पनि असामाजिक व्यक्तिले चाहिँ कुनै कुरा भन्दाखेरि त्यसको एउटा इभिडेन्स नराखेर अथवा त्यसको मूल्यतै नराखेर एउटा हावादारी कुरा गर्ने गरेको छ। जस्तै यसको इक्जाम्पल भन्दाखेरि चाहिँ अब मलाई मेरो एउटा कुनै साथीले म कलेज पढ्दाखेरि चाहिँ गाँजा खायो भने चाहिँ एकदमै राम्रो हुन्छ, यसले आफ्नो पढ्ने क्षमता पनि बढाउन सक्छ भनेर भनेको थियो। तर वास्तविकतामा चाहिँ म यो एउटा भ्रम रहेछ। गाँजा खाएपछि मेरो कन्सन्ट्रेसन पावरहरू पनि घट्दै गयो, मैले पढाइमा पनि राम्रो गर्न सकिनँ। यो चाहिँ एउटा भ्रम कुरा रहेछ। अनि दोस्रोमा रहेको छ such a person mainly deals in critical or hostile remark, invalidation and general suppression भनेको छ। यसमा चाहिँ के भन्न खोजेको छ भने कुनै पनि असामाजिक व्यक्तिले चाहिँ एउटा कुरा गर्दाखेरि चाहिँ त्यसलाई नराम्रो बनाएर गर्न खोज्दो रहेछ। अनि कसैले भनेको कुरा पनि नसुन्ने र आफूले भनेकै कुरा राम्रो हो भनेर नि प्रस्तुत गर्न खोज्दछ। यसको नि एउटा इक्जाम्पल भन्नु खोज्दा चाहिँ मैले मेरो दाइलाई चाहिँ म विदेश जान्छु, विदेशमा गएर म आफ्नो पढाइ कन्टिन्यू गर्छु, राम्रो गर्छु भन्दा चाहिँ उसले मेरो बुवालाई के भन्यो भनेपछि उसले चाहिँ बाहिर गएर पढ्नै सक्दैन, उसले मेहनत गर्नै सक्दैन, ऊ यहाँ चाहिँ पढाइमा कमजोर छ भनेर मलाई एउटा प्रयास गर्ने मौका पनि दिएन। अनि तेस्रो नम्बरमा रहेको छ the anti social personality changes to worsen communication when he or she relays any message or news. अब यसमा चाहिँ के भन्न खोजेको छ भने कुनै पनि असामाजिक व्यक्तिले चाहिँ कुनै कुरा आफ्नो राख्दाखेरि त्यो कुरालाई चाहिँ बिगारेर एउटा नराम्रो तरिकाले अथवा नराम्रो ढङ्गले त्यो म्यासेज चाहिँ अरू छिम पुर्याउने गर्दछ। योमा पनि अब कस्तो एउटा इक्जाम्पल दिनुपर्दा चाहिँ कुनै पनि असामाजिक व्यक्तिले चाहिँ एउटा अब हामीले नै गएर मैले मेरो दाइलाई चाहिँ म लागु औषधमा पर्दाखेरि दाइलाई चाहिँ मैले के भनेको थिएँ भने चाहिँ मलाई एउटा सहयोग चाहियो, म एउटा अब रियाबमा गएर बस्न चाहन्छु भने। तर मेरो दाइ पनि एउटा ड्रग युजर भएको कारणले चाहिँ मेरो दाइले चाहिँ होइन रियाब गएर चाहिँ सुध्रिने होइन यताउति भनेर मेरो घर परिवारलाई चाहिँ नराम्रो एउटा मेसेज दियो। यही नै हो सर मेरो तिनवटा क्यारेक्टरिस्टिक्सहरू।
ल, धन्यवाद तपाईँलाई पनि। र त्यसै गरी म अर्कोजना स्टुडेन्टको पनि उहाँले अहिले पढ्दै गर्नुभएको यही क्यारेक्टरिस्टिककै बारेमा बुझ्न चाहन्छु। तपाईँले चाहिँ के पढ्दै हुनुहुन्छ भनिदिनुहोस् त कुनै तिनवटा क्यारेक्टरिस्टिकको बारेमा।
सर, सुरुमा छ the anti social cannot finish a project or action. यो भन्न खोजेको चाहिँ कस्तो हो भन्दाखेरि अब जुन एन्टाई सोसल मान्छे हुन्छ उहाँहरूले चाहिँ एउटा काम सुरु गरेपछि चाहिँ कहिले पनि सकाउँदैनन्। अब कुनै अब प्लान बनाउँछन्, कुनै कलेजको असाइनमेन्ट हुनसक्छ, उहाँहरूले एउटा 3-4 दिनको लागि सुरु गर्छन्, त्यसपछि उहाँहरूले छोडिदिन्छन्। अनि त्यसपछि चाहिँ छ many anti social persons will freely confess to the most alarming crimes when forced to do so but will have no sense of responsibility for them. यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि एन्टाई सोसल मान्छेहरूको चाहिँ एक्सन्स हुन्छ, उहाँहरूको एक्सन्स चाहिँ उहाँहरूलाई एउटा मैले गरेको हो, यो गलत कुरा रहेछ भनेर कहिले पनि उहाँहरूलाई एउटा फिलिङ हुँदैन। अब बाहिर हुँदाखेरि चाहिँ अब मेरो एउटा इक्जाम्पल, अब मैले ड्रग्स खाएर पसलहरूमा चोर्ने बेलामा, अब म फस्ने बेलामा मैले कहिले पनि यो गलत हो, यो यस्तो रहेछ होइन, मैले नगरे भए हुँदो रहेछ भनेर मैले कहिले पनि सोचिनँ। त्यसपछि चाहिँ छ The anti social personality supports only destructive groups and attacks any constructive or betterment group. यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि एन्टाई सोसल मान्छेले कुनै नराम्रो ग्रुपहरूलाई सपोर्ट गर्छ र कुनै राम्रो, कुनै हेल्पफुल, अरू मान्छेहरूलाई फाइदा हुने ग्रुपहरूलाई कहिले पनि सपोर्ट गर्दैन। उसले जहिले पनि अब कुनै नराम्रो ड्रग खाने, कुनै रक्सी खाने, कुनै भ्यान्डलाइजिङ गर्ने, त्यस्तो यस्तो ग्रुप्सहरूलाई मात्रै सपोर्ट गर्छ र कुनै राम्रोहरू, कुनै अरू मान्छेलाई फाइदा हुने भन्ने ग्रुपहरूलाई कहिले पनि सपोर्ट गर्दैन सर। त्यति हो।
Thank you so much. दर्शकवृन्द, यो हाम्रो तालिमको एउटा प्रक्रिया हो। यो उहाँहरूले यहाँ यी सबै कुराहरू पढ्नुपर्छ। अब यो चिज यसरी पढ्नुपर्छ कि यो भोलि आफ्नो यो, किनकि लाइफमा प्रत्येक दिन भोलि सेन्टरबाट निक्लेर गइसकेपछि उहाँको रियल प्रब्लम त त्यहाँ छ र त्यहाँ गएर चाहिँ उहाँहरूले यो यहाँ अहिले पढेको कुरालाई चाहिँ रियल लाइफमा उहाँहरूले अप्लाई गर्न सक्यो भने मात्रै यो कोर्सले काम गर्छ। त्यस कारणले गर्दाखेरि हामी उहाँको प्रत्येक पढेको कुराहरू उहाँले बुझेको छ कि छैन, आफ्नो लाइफमा रिलेट गरेर चाहिँ बुझ्न सकेको छ कि छैन भन्ने कुराहरू हामीले त्यही समयमा चाहिँ हाम्रो कोर्स सुपरभाइजर सरहरूको माध्यमबाट, त्यसै गरी उहाँहरूको ओभरअल केस स्टडी गर्ने केस सुपरभाइजर सरहरूको माध्यमबाट गराउँछौँ। अब म उहाँहरूसँगै फेरि पनि फर्दर यही कुरामा अगाडि बढ्न चाहन्छु र म अहिले उहाँहरूले आफूले पढ्दै गरेका क्यारेक्टरिस्टिकहरू, यो खालको विशेषता हुन्छ, एउटा खराब व्यक्तिमा यो खालको विशेषता हुन्छ, अथवा लागु औषध सेवन गर्ने प्राय मान्छेहरूमा लागु औषध सेवन गर्दाको अवस्थामा यो खालका विशेषताहरू हुन्छन् भनेर उहाँहरूले आफ्नो विशेषताको विषयमा त भनिसक्नु भएको छ। अब फेरि म एकचोटि उहाँहरूसँगै जान चाहन्छु। जुन अहिले क्यारेक्टरिस्टिकहरू, विशेषताहरू तपाईँहरूले पढ्नुभयो, हामीलाई यहाँ सुनाउनु भयो, अब यो कुराहरूलाई तपाईँले आफ्नो लाइफसँग कसरी बुझ्नु भएको छ, अथवा तपाईँले अहिले जुन क्यारेक्टरिस्टिक पढ्नुभयो यसलाई तपाईँले आफ्नो रियल लाइफमा अप्लाई गर्दा अथवा भोलि यहाँबाट निक्लेर गइसकेपछि यहाँ पढेका कुराहरूलाई अप्लाई गर्ने विषयमा चाहिँ के बुझ्नु भएको छ, ल त्यो पनि छोटो आफ्नो शैलीबाट एकचोटि भन्नुहोस् त।
अब यो एन्टी सोसल र सोसल पर्सनालिटीको क्यारेक्टरिस्टिक्सहरूबाट चाहिँ विशेष त मैले के गरी बुझेँ भने पहिला मसँग majority of anti social characteristics थियो क्या, जुन यहाँ हाम्रो ओभरकमिङ्स अप्स एन्ड डाउन बुकमा दिनुभएको छ नि होइन, एल रन हावर्ड सरले होइन, हामीलाई एउटा स्पेसिफिक ज्ञान हुन्छ नि, त्यो ज्ञानबाट चाहिँ मेरो लाइफमा विभिन्न प्रकारको हुन्छ नि, म यहाँदेखि निस्केर गइसकेपछि मल्टिपल पर्सपेक्टिभदेखि मैले उयो नलेज पाएँ सर। अनि अरूभन्दा नि मेन कुरा चाहिँ के भयो भने जस्तै मैले पहिला कहिले छुट्याउन जान्दिनँ थिएँ क्या, असामाजिक मान्छेसँग के ज्ञान हुन्छ, सामाजिक मान्छेसँग के ज्ञान हुन्छ भनेर। तर अब त म प्रष्ट भएँ नि त, यो मान्छेसँग म कट्टाइज गर्नुपर्छ भनेको हिँड्नु हुँदैन, योसँग चाहिँ मैले एउटा रिलेसन नाता हुन्छ, कहिले भेटघाट भयो भने नमस्ते गर्ने, हाई हेलो गर्ने जाने, योसँग कनेक्टेड नहुने। अनि कस्तो कस्तो मान्छेलाई चाहिँ ह्यान्डल गर्ने, कस्तो मान्छेसँग चाहिँ सङ्गत गर्नुपर्छ र कस्तो मान्छेलाई चाहिँ आफ्नो जीवनबाट टाढा राख्नुपर्छ आफ्नो भविष्यको लागि वा आफ्नो पर्सनल ग्रोथको लागि भन्ने चाहिँ मेजर कुरा चाहिँ मैले त्यही सिकेँ। मैले आफ्नो लाइफ ब्राइट बनाउनु छ भने एउटा जस्तै कोट चाहिँ छ नि, if you walk with 5 businessman you will be the 6 one, if you walk with the 5 drugs you will be the 6 one. Condition त सेम हो नि सर, त्यही कुरा बुझेँ।
र यही प्रश्न तपाईँलाई पनि, तपाईँले अहिले जुन क्यारेक्टरिस्टिकहरू पढिराख्नु भएको छ कसरी बुझ्नु भएको छ, आफ्नो रियल लाइफमा कसरी अप्लाई गर्ने, भोलि यहाँबाट निक्लेर गइसकेपछि कसरी अप्लाई गर्ने?
अब यहाँ पढेका कुराहरू त मैले सर्वप्रथम अब यो सामाजिक र असामाजिक व्यक्तित्वहरू कसरी छुटाउने भन्ने कुरा बुझिरहेको छु र अब भोलि यहाँबाट निस्किसकेपछि मभित्र रहेको असामाजिक कुराहरूलाई सुधार गरेर मैले के चाहिँ छुट्याउनु पर्ने रहेछ र के के कुराहरूमा आफूभित्र राख्नुपर्ने कुराहरू चाहिँ बुझिरहेको छु। अब यहाँबाट बाहिर निस्किसकेपछि पनि अब मैले गर्नुपर्ने कुराहरू कुन कुराले मेरो फ्यामिली र वरिपरि भइरहेको कुराहरूलाई असर पारेको रहेछ र आफू वरिपरि भएको समाजलाई मैले कसरी दुःख दिइरहेको रहेछु, त्यो कुराहरू चाहिँ बुझेर म अगाडि बढ्न चाहन्छु। र आफूले अब यहाँबाट बाहिर गइसकेपछि आफूले फोकस गर्नुपर्ने कुराहरू र आफूले गरेका राम्रो राम्रो कुरामा मात्र फोकस गरेर अगाडि बढ्न चाहने कुराहरू चाहिँ मैले अहिलेदेखि नै प्लान गरेर अगाडि बढ्न चाहन्छु। र साथीभाइको बिचमा पनि कस्तो मान्छेहरूलाई राख्नुपर्ने आफ्नो नजिक र कस्तो मान्छेहरूलाई आफूभन्दा टाढा राख्नुपर्ने चाहिँ बुझेर नै मैले अब अगाडि बढ्न चाहन्छु सर।
ल हाम्रो अर्कोजना स्टुडेन्ट सरलाई पनि प्रश्न सेम, तपाईँले आउनुभयो, पढ्नुभयो, पढि पनि राख्नु भएको रहेछ, बुझि पनि राख्नु भएको रहेछ, तर अब भोलि यहाँबाट निक्लेर गइसकेपछि लाइफमा यो कुरा कसरी अप्लाई गर्नुहुन्छ, के चाहिँ यसलाई कसरी तपाईँले अहिले चाहिँ रियलाइजेसन गर्दै हुनुहुन्छ?
अहिले चाहिँ मलाई यो ओभरकमिङ अप्स एन्ड डाउन्सको बुक पढिसकेपछि चाहिँ के रियलाइज भयो भनेपछि चाहिँ असामाजिक व्यक्तिहरू चाहिँ मेरो लाइफमा चाहिँ धेरै रहेछन्, जुन चाहिँ मेरो साथी सङ्गतै रहेछ मेन चाहिँ। अनि यो कुरामा मलाई के अहिले छर्लङ्ग भएको छ भनेपछि चाहिँ अब यसको विभिन्न क्यारेक्टरिस्टिक्स चाहिँ मेरो लाइफमा मिल्दो रहेछ। जस्तै मैले अब भनौँ न कुनै पनि प्रोजेक्ट र एक्सन गर्थेँ अथवा कलेज जान्थेँ, कलेज पनि कन्टिन्यू गर्न सक्दैन थिएँ, अथवा कुनै ठाउँमा काम गर्थेँ भनेपछि त्यो काममा पनि म जान सक्दैन थिएँ। अनि विभिन्न डिस्ट्रक्टिभ कामहरूमा म सपोर्ट गर्थेँ साथीहरूलाई, जुन कुराले गर्दाखेरि चाहिँ म एउटा एन्टी सोसल पर्सनालिटी भएर बाहिर बस्दाखेरि बसेको रहेछु। तर अब चाहिँ म गएर के रियलाइज भएको छ भने मलाई चाहिँ म चाहिँ एउटा सोसल पर्सनालिटी भएर बस्नुपर्ने रहेछ। जुन कुरामा चाहिँ मैले सोसल पर्सनालिटीमा एसोसिएट भएको भए चाहिँ म मेरो बाबुआमालाई सपोर्ट गर्न सक्थेँ अथवा आफ्नो बिजनेस अथवा आफ्नो जब, कलेज सबै कुरा मैले कन्टिन्यू गर्न सक्थेँ। तर मेन चाहिँ मेरो यो म एउटा एन्टी सोसल पर्सनालिटी हुनुको कारण चाहिँ मेरो साथी सङ्गतै रहेछ, जुन कुराले गर्दा चाहिँ मेरो उन्नति प्रगति अथवा बेटरमेन्ट चाहिँ हुन सकेन। यही भन्न चाहन्छु सर।
धन्यवाद तपाईँलाई पनि। ल, हाम्रो अर्कोजना स्टुडेन्टलाई पनि सेम आफूले पढेका क्यारेक्टरिस्टिकहरूलाई बुझ्ने गरी।
मैले चाहिँ यो पढेपछि के बुझेँ रहेछु, अब मेरो पहिलाको लाइफमा चाहिँ मैले यो धेरैवटा मेरो साथीहरू चाहिँ यही एन्टाई सोसल पर्सनालिटीको क्यारेक्टरिस्टिक्सहरू म्याच हुँदो रहेछ। अब म अब पहिला हुँदाखेरि अब म भोलिको दिनमा गएपछि चाहिँ अब म यो क्यारेक्टरिस्टिकहरू मेरो जुन जुन साथीहरू छन् मैले यो क्यारेक्टरिस्टिकहरू अब उहाँहरूलाई एप्लाई गर्छु। अब उहाँहरूसँग यो क्यारेक्टरिस्टिक छ कि छैन र अब उहाँहरूसँग एउटा दुइटा क्यारेक्टरिस्टिक भए पार उहाँहरूलाई अटोमेटिकली एन्टाई सोसल चाहिँ भन्न मिल्दैन। अब उहाँको मैले ओभरअल बिहेभियरहरू हेर्छु र अब हिजोको दिनमा मैले धेरै एन्टाई सोसल पर्सनालिटीहरूसँग हिँडेँ भन्दाखेरि भोलिको दिनमा मैले अब सोसल पर्सनालिटीसँग अब म घुलमिल गर्न खोज्छु र सोसल पर्सनालिटीहरूसँग म हिँड्न चाहिँ खोज्छु सर।
Thank you so much. दर्शकवृन्द, यो अत्यन्त महत्त्वपूर्ण हुन्छ, किनभने उपचार केन्द्रमा आइसकेपछि करिब 2 महिना 3 महिना बसिसकेपछि उहाँहरू शारीरिक र मानसिक रूपमा उहाँहरू स्वस्थ भइसकेको हुन्छ, एउटा ड्रगप्रतिको डिपेन्डेन्सीबाट उहाँहरू मुक्त भइसकेको हुन्छ। तर भोलि फर्केर जाने त्यही समाज हो। त्यस कारणले गर्दा यी नार्कोननका टुल्सहरू जुन चाहिँ एकदमै इफेक्टिभ छन्, यिनैको माध्यमबाट यिनै टुल्सहरू नै अप्लाई गरेर भोलि व्यक्तिले आफूले आफूलाई एउटा नर्मल जीवनमा लाने हो। खालि ड्रग्स फ्री हुनको लागि मात्रै होइन, भोलि एउटा कम्पिटिसन गर्नको लागि पनि हो। मसँग हाम्रो सुपरभाइजर सर अघिदेखि नै जोडिराख्नु भएको छ, सरोज घिमिरे सर हुनुहुन्छ। ल, सरोज घिमिरे सरलाई चाहिँ म सोध्न चाहन्छु, अब आज जुन स्टुडेन्टहरूको हामीले यो चेकआउट गरायौँ होइन, यो तपाईँले आफूले as a supervisor, course supervisor, case supervisor, यसलाई कसरी तपाईँले एनालाइसिस गर्नुहुन्छ?
होइन, मेनली अब यो ड्रग खाने मान्छे अथवा चाहिँ एउटा भनौँ न बिग्रेर आइसकेपछि, सुध्रिनको लागि आइसकेपछि उहाँहरूको अथवा ओभरअल भनौँ न अब गुण चाहिँ असामाजिक नै हुने गर्छ, जुन कुरा बाहिर हुँदा उहाँहरूलाई थाहा हुँदैन र उहाँहरूलाई चाहिँ एउटा महसुस गराउने, रियलाइजेसन गराउने र त्यसबाट चाहिँ सुधार कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामी चाहिँ सिकाउँछौँ, बुझाउँछौँ। मोस्टली उहाँहरूले सबै कुराहरू चाहिँ बुझिसक्नु भएको छ।
अब होइन, कतिपय ठिक छ, कन्टिन्यू हुन्छ। कतिपय कुराहरू हामीले not only पढ्ने मात्रै होइन, यसको उहाँले एनालाइसिस
त्यही त अब यहाँ चाहिँ उहाँहरूले चाहिँ अब यो कुराहरू पढ्ने मात्रै होइन, आफ्नो रियल लाइफमा आफ्नो जीवनमा चाहिँ घटेका कुराहरू चाहिँ असाइनमेन्ट लेख्नु पर्यो, पढ्नु पर्यो, एउटा चाहिँ हिजोको गल्तीबाट चाहिँ अब सिक्नु पर्यो, नयाँ कुराहरू सिक्नु पर्यो। उहाँहरूले यो कुरा चाहिँ असाइनमेन्टदेखि लिएर चाहिँ एक्जाम दिनुहुन्छ, सबै कुराहरू चाहिँ उहाँहरूले चाहिँ जे होस् कम्प्लिटली एउटा सोसल क्यारेक्टरिस्टिक्समा चाहिँ कसरी जान सकिन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले चाहिँ यो विषयबाट चाहिँ उहाँहरू चाहिँ ज्ञान पाउनुहुन्छ। जुन कुराले गरेर भोलि बाहिर गइसकेपछि उहाँहरूलाई चाहिँ एउटा सोसल पर्सनालिटिज भएको व्यक्तित्वमा राख्न उहाँहरूलाई चाहिँ मद्दत गर्छ यो कोर्सले।
नार्कोनको यी यस्ता कोर्सहरूकै माध्यमबाट धेरै व्यक्तिहरूले चाहिँ नयाँ जीवन प्राप्त गर्नुभएको छ। अबको क्रममा म नार्कोनका डेपुटी एक्जिक्युटिभ डाइरेक्टर उहाँलाई यहाँहरूमाझ उपस्थित गराउन चाहन्छु र उहाँले नार्कोनमा आएका विद्यार्थीहरूको केस स्टडी गर्ने काम पनि गर्नुहुन्छ। यो जति पनि उहाँले तालिम गर्नुहुन्छ, उहाँको प्रत्यक्ष क्वालिटी कन्ट्रोलसँग सम्बन्धित काम उहाँले गर्नुहुन्छ, उहाँको जिम्मेवारी अन्तर्गत पर्छ र उहाँलाई म यहाँ उपस्थित गराएर चाहिँ यहाँहरूलाई यो कोर्सको बारेमा अझ विस्तृत रूपमा जानकारी गराउन चाहन्छु।
नमस्ते, मेरो नाम अभिजङ कुँवर र हालै म डेपुटी एक्जिक्युटिभ डिरेक्टरको रोल नार्कोनन नेपालमा लिइरहेको छु। नार्कोनन नेपाल एउटा युनिभर्सिटी हो जहाँ विद्यार्थीहरू ड्रग्स छोड्ने कला सिक्न आउँदछन्। हाम्रा 8वटा कोर्स र 8वटा कोर्सबाट उनीहरूलाई ड्रग्स सदाको लागि कसरी छोड्ने भनेर हामी सिकाउने गर्दछौँ। र हरेक कलेजमा जस्तै यहाँ पनि प्रिन्सिपल, भाइस प्रिन्सिपल, टिचरहरू हुन्छन्, एक्जामिनेसनहरू हुन्छन् र स्टार चेकआउट गरेर ऊ पक्का एउटा असल ग्रेजुएट हो जो ड्रग्स बिना जीवनभर बाँच्न सक्छ भन्ने ग्यारेन्टी हामीले पाएपछि मात्रै उनीहरूलाई हामीले एउटा ग्रेजुएटको पद्धति दिन्छौँ र यहाँबाट नार्कोननबाट डिस्चार्ज गरेर उनीहरू आफ्नो जीवनमा फेरि जाने गर्दछन्। हामीले धेरै जस्तो आएका व्यक्तिहरूलाई तिमी ड्रग्स खान किन थाल्यौ त भनेर प्रश्न गर्दाखेरि हामीले उनीहरूको बाल्यकालदेखि नै एउटा असल साथीहरूको सङ्गत नगरिएको देख्यौँ। उनीहरूको साथी सर्कलहरूमा आफू पनि ड्रग्स खाने, प्रगति उन्नतिका कुराहरू नगर्ने र आफू ब्याड या नराम्रो काम कार्यहरूमा मात्रै साथ दिने सर्कलमा उनीहरू पनि इन्भल्भ भएको हामीले देख्यौँ। यही कुरालाई ट्याकल गर्नको लागि नार्कोनन नेपालमा साथीभाइहरू असल र खराब कसरी चिन्ने भन्ने course, ups and downs course भन्ने बनाइएको छ। यसमा विद्यार्थीहरू जो नार्कोनन नेपालमा आउँछन् उनीहरूले आफूले सङ्गत गरेका साथीहरूको सबै नामहरू एउटा पेपरमा लेख्छन् र उनीहरूको 10-12 वटा क्यारेक्टरिस्टिक्सहरूलाई एनालाइज गर्दै यो साथी त नकारात्मक इन्फ्लुएन्स रहेछ मेरो जीवनमा, या यो परिवारका एकजना बुवा आमा या कोही जसले मलाई खान हुँदैन है भन्थे, यो त सकारात्मक इन्फ्लुएन्स रहेछ मेरो जीवनमा भनेर उनीहरूले नराम्रो र राम्रो सङ्गतहरू छुट्याउँछन्। यो गर्नाले उनीहरूलाई फेरि यहाँबाट निक्लेर गइसकेपछि ती साथीभाइहरू फेरि आफ्नो जीवनमा आयो भने उनीहरूबाट पहिला त चिन्ने यो नराम्रो सङ्गत हो र उनीहरूबाट टाढै बस्ने क्षमता, हौसला र एउटा प्लान पनि हामीले दिएका हुन्छौँ, जसले गर्दा ऊ यहाँबाट गएर कन्फिडेन्टली तिमी त मेरो जीवनमा नकारात्मक इन्फ्लुएन्स हौ र तिमी टाढा नै बस मबाट भन्न सक्ने क्षमता आफ्नो बढाउने गर्दछन्। सो यो साथीभाइहरू नराम्रो कसरी चिन्ने भन्ने चाहिँ हाम्रो 12 वटा क्यारेक्टरिस्टिक्सहरू छन्, जसमध्ये एउटा उदाहरणको लागि भेगमा कुरा गर्ने, ए यो त रमाइलो हो, यो त सबैले खान्छन्, आऊ केही पनि हुँदैन, तर यो सबै भनेको को रमाइलो कसलाई भइरहेको छ, यस्ता पिन पोइन्ट एकुरेट कुराहरू नगर्ने मान्छेहरूलाई हामीले डिस्ट्रक्टिभ भन्छौँ। त्यसै गरी ब्याड एक्सन्सहरूमा सहयोग गर्ने, ए स्कुल बङ्क गर्ने, आज बङ्क गरेर घुम्न जाउँ, यो नराम्रो आइडियाहरू दिने या केही पनि हुँदैन, एक त हो दुई त हो, आऊ आऊ, यस्ता कुराहरू साथीहरूको क्यारेक्टरिस्टिक्सहरू छ भने टाढै बस भनेर हामी सिकाउने गर्दछौँ। यो अप्स एन्ड डाउन्स कोर्स गरिसकेपछि हामीले उनीहरूलाई सहयोग पनि गर्छौँ। साथीभाइहरू त्यस्ता छन् भने यिनीहरूलाई कसरी टाढा राख्ने भन्ने एउटा सहयोग प्लानसम्म पनि बनाइदिन्छौँ। हुँदा हुँदा हामीले फोनै गर्नु पऱ्यो भने पनि ए नार्कोनन नेपालबाट फोन गरेको र यो विद्यार्थीको जीवनमा तिमीले नकारात्मक एउटा इन्फ्लुएन्स गरेको रहेछौ र ऊ अहिले आफ्नो जीवन प्रगतितर्फ लग्दैछ, ऊ ड्रग्स बिना बाँच्न कोसिस गर्दैछ र तिम्रो इन्फ्लुएन्सले उसलाई नराम्रो भएको हुनाले तिमी उसको अगाडि नआइदिनु भन्नसम्म पनि हामी उनीहरूलाई सहयोग गर्दछौँ। त्यही भएर हामी उनीहरूलाई एउटा ब्याटल प्लान दिएर साथीभाइहरू चिनेर मात्रै यहाँबाट निक्लेपछि फेरि सङ्गत गर्नु भन्ने क्षमता बढाएर मात्रै पठाउँछौँ। र यो क्वालिटी कन्ट्रोल डिभिजनको मेरो काम पनि हो कि उनीहरूले यो सबै कुरा बुझे र यहाँबाट निक्लिसकेपछि उनीहरूले यो लागू गर्न सक्छन्, नराम्रो साथीहरूको सङ्गतमा फेरि पर्दैनन् र आफूले राम्रो चिताउने सर्कलहरूलाई गुड रिलेसन मेन्टेन गरेर उनीहरूसँग आफ्नो जीवन बिताउँछन् भन्ने हामी आशा गर्दछौँ, गर्दा पनि छौँ। धन्यवाद।
फेरि पनि अर्को हप्ता यहाँहरू माझ उपस्थित हुने बाचाका साथ आजलाई म कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
यदि तपाईँ वा तपाईँको घर परिवार, साथीभाइ र छरछिमेकमा कसैलाई ड्रग एडिक्सनको समस्या छ भने ढिला नगरिकन आजै नार्कोनन नेपालमा सम्पर्क गर्नुहोस्। अन्तर्राष्ट्रिय नार्कोनन अमेरिकाबाट मान्यता प्राप्त यस रिहाबमा अन्तर्राष्ट्रिय स्तरको उपचार विधि जस्तै drug free withdrawal, new life detoxification र लाइफ स्किल कोर्सद्वारा तपाईँलाई ड्रग्स मुक्त हुन मद्दत गर्दछ।
If I don't have that little voice in the back of my head saying, hey, you're going to use again. I don't have that anymore. And this place saved my life, literally Saved my life.
I'd heard so many times, and well, you're an addict for the rest of your life. You're going to feel like this for the rest of your life. And so I'd only kind of dreamed that this was possible. And then all of a sudden, like in a matter of weeks, I felt normal again.
Narconon Nepal, Budhanilkantha, Kathmandu, Nepal. 9851037529, 9851048432।